हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले अब टाइम त्यही हो 12 बजेर चाहिँ 14 मिनट गइसकेको छ। अनि आजको मेरो फर्स्ट राइड एसै भइसकेको छ एङ्गोमा हैन। अनि मेरो चाहिँ अहिले भर्खर म राइड सकाएर म घरतिरको रुट हालेको थिएँ नि त। अनि मैले चाहिँ एङ्गोमा 15 को टार्गेट हालेको छु। अनि ठ्याक्कै मेरो कस्तो भने त्यहाँ जहाँनिर म घर जानु पनि ठ्याक्कै त्यहीँनिर मेरो राइड लागेको रहेछ। म वास्तवमा काम गर्न लागेको चाहिँ होइन हैन। अब घरतिर खाजा खाएर बसिरहेको थिएँ, घरतिर को रुट हालेँ, अब भोलिलाई सजिलो हुन्छ नि त भनेर चाहिँ ठ्याक्क रुट हालेको, ठ्याक्कै मेरै घरतिर जाने राइड एसै भएको रहेछ। अनि अब यो राइड चाहिँ सकाउँछु, फर्स्ट अफ अल अब यो राइड सकाउँछु। यो राइड सकाइसकेपछि चाहिँ म कहाँ जान्छु रे, घर जान्छु अनि सुत्छु। अनि भोलि बिहान चाहिँ त्यही 6 बजी उठेर चाहिँ काम गर्छु। अनि भोलि चाहिँ भिडियो ठ्याक्कै यहीँदेखि कन्टिन्यू गर्छु भनेर चाहिँ भिडियो आज नै स्टार्ट गरिदिइहालेको होइन। अनि ठ्याक्कै खै सायद चिनेकै भाइ परे जस्तो छ। दाइ म तपाईँकै टोलको भाइ हो, ल दाइ मलाई लिन आइहाल्नु त भन्न थाले। ल ठिक छ, पहिला फर्स्ट अफ अल भाइलाई लिन जाऊँ है त। नोभा बस जम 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 जम।
छुट्टी हो आज धेरै।
के हो यहाँ काम गर्छ क्या हो यसमा?
हजुर दाइ। हजुर। मामैको यता काम।
मेरो मामा यहाँ
खै भर्खर भेटेँ।
मामालाई भेट्नु भएको थियो।
अस्ति पनि भेटाएर।
ए मामाले आइज भन्दै म त अहिलेसम्म छिरेको छैन हौ।
छिर्नै झ्याउ लाग्छ नि दाइ, चढौँ।
कति बजी छुट्टी हो तिम्रो?
अब छुट्टी।
म पनि ठ्याक्कै राइड सकाएर घरतिरकै रुट हालेर बसिरहेको थिएँ क्या, भोलिलाई सजिलो हुन्छ भनेर।
हजुर। हजुर।
ठ्याक्कै आज फर्स्ट टाइम होला कि मलाई घरतिरको राइड लाग्यो क्या।
म फर्स्ट टाइम दाइ चिनेको भरै गरेको।
ए तिम्रो चिनेको चाहिँ फर्स्ट टाइम?
हजुर।
मलाई पनि आज फर्स्ट टाइम होला मलाई पनि घरको राइड लागेको। नत्र मैले यत्रो भयो राइड गरेको होइन, ठ्याक्क घरको राइड मलाई आजसम्म लागेको थिएन क्या।
हजुर।
यो के को जाम हो यो?
यो यस्तै के यस्तै जाम।
12 बजेर 20 मिनट गयो त सबैजना सुत्नुपर्ने समय होइन र यो। यहाँ त
यतै क्लब हिँड्ने हो नि त। अस्ति दाइ झन् कति बिहान 5 बजे घर, 6 बजे घर आएको म।
न्यु इयरको दिन यो त पुरै प्याक थियो होला।
बिहान पनि प्याक थियो दाइ, राति त छोडिदिउँ कुरा, बिहानै प्याक थियो कि।
नेपालीले खतरा मनाउँछ सबै चिज होइन त?
त्यहाँ हो नि दाइ, त्यहाँ त दाइ फर्किँदाखेरि पठाउनु फर्केको थिएँ कि, पठाउमै सुत्या दाइ म पछाडि।
निन्द्रा लाएर धन्दा झरेन त।
न निन्द्रा लाग्दैन त नि त यार। अब 9 घन्टा काम भनेको 12-13 घन्टा ऊ लाग्दैन।
केमा हो आफूहरू चाहिँ?
म त सर्भरमा दाइ, वेटर।
टिप्स पाउँछ होला नि त खतरा।
यहाँ आउँदैन दाइ, अहिले टिप्सको पैसाले चढिरहेको छु दाइ।
ए टिप्सकै पैसाले चढ्यो हो? कति पायो त टिप्स आज?
300 होला दाइ, अफ सिजन छ नि त अहिले।
ए
अहिले चाहिँ धेरै आश नगरे नि हुन्छ अहिले।
स्यालेरी कति हुन्छ?
13,000 छ दाइ मेरो त।
अनि 13,000ले पुग्छ?
सिजनमा त उठाइदिन्छ नि दाइ त्यति त, टिपै उठाइदिन्छ दाइ।
टिप्स नै उठाइन्छ एक दिनमा?
अँ कहाँ एक दिन होइन नि कहाँ
एक दिनमा? ए
नै हुन्छ दाइ।
यहाँबाट हिँड्दै जान्छौ?
अँ ऊ त्यही घर त हो, ऊ त्यहाँ
म उतै जान्थ्यो नि।
ऊ यो के यताबाट यस्तो छिर्नुपर्छ नि
ए ए ल ल ल ल, त राम्रो रेट उठ्दो रहेछ है।
राति त राम्रो नि दाइ, अति राम्रो नि राति।
दिउँसो कति उठ्छ?
265।
65?
ल ल।
ल हस्, thank you, ल गुड नाइट। ल अब फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अब म घर जान्छु, सुत्छु, अनि भोलि चाहिँ बिहानदेखि भिडियो कन्टिन्यू हुन्छ है त। ल गाइज, अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 1 बजेर चाहिँ 26 मिनट गइसकेको छ होइन। अनि अब चाहिँ म एउटा मेरो अझै सानो एउटा काम बाँकी छ होइन, त्यसपछि चाहिँ म काममा जान्छु। र मैले चाहिँ अब यता बाइकहरू पनि रेडी गरिसकेको छु होइन। अनि एउटा सानो काम छ अब अझै, अहिले 11:26 भयो भनेपछि अझै आधी घन्टा जति मेरो एउटा सानो काम छ, त्यो काम सकाएर चाहिँ अनि म त्यसपछि चाहिँ बल्ल काम गर्छु होइन। अनि आज पनि खासै काम गर्ने वातावरण चाहिँ छैन, किनभने चाहिँ आज हाम्रो नवीन भ्लग्स तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन, युट्युबमा पनि छ, फेसबुकमा पनि छ, त्यहाँ गएर नि यसो फलो चाहिँ गरिदिनु होला होइन।
अनि भाइको चाहिँ आज बर्थडे छ क्या। अनि ग्रुपमा चाहिँ एउटा पिन गरेको छ, के पिन गरेको छ नि, 4 बजे चाहिँ दारी भाइको चिया पसलमा भेट्नु है भनेर, भेटौँ है भनेर चाहिँ एउटा सानो सानो प्रोग्राम, अब भनौँ न त्यस्तो ठुलो प्रोग्राम त होइन, सानो प्रोग्राम छ, त्यहाँ पनि हामी जान्छौँ। अनि नवीन भाइलाई अब ढिलै भए पनि ह्याप्पी बर्थडे हुन त मैले बिहानै विस गरिसकेको छु, अब भिडियोको मार्फतबाट पनि यसो विस गरिदिउँ न ल। अनि ठिकै छ, फर्स्ट अफ अल चाहिँ अब म पहिला त्यहाँनिर सानो काम सकाउँछु, अनि त्यसपछि अनि कन्टिन्यू काम गर्छु है त। ल मेरो चाहिँ काम पनि भइसकेको छ होइन। अब चाहिँ काम गर्नु पऱ्यो भनेको ठ्याक्क पठाउ खोलेको, पठाउ अकाउन्ट चाहिँ सस्पेन्ड हानिदिएको रहेछ होइन। अनि अब यो चाहिँ किन सस्पेन्ड हानिदिएको भने चाहिँ मेरो चाहिँ यो account has been suspend, please adjust your due भनेपछि मैले चाहिँ पेमेन्ट नतिरेको भएर चाहिँ मेरो अकाउन्ट सस्पेन्ड भएको रहेछ है त। यो भनेको चाहिँ सामान्य हो, केही फरक पर्दैन होइन। पैसा तिरिहाल्ने बित्तिकै खोलिन्छ, 1000 रुपियाँ चाहिँ तिर्नुपर्छ। पहिला चाहिँ 500 300 रुपियाँ तिर्दा पनि हुन्थ्यो, अहिले चाहिँ हजारै तिर्नुपर्ने रहेछ। अब यसको पासवर्ड थाहा छैन फेरि, यही त होला नि होइन, के हो यसको पासवर्ड? 1234, यही हो, 45, यस्तै हुन्छ कि मेरो पासवर्डै थाहा हुँदैन। अब फिङ्गर प्रिन्ट राख्ने बानी भइसक्यो है, अनि फिङ्गर प्रिन्ट नलिने भएपछि त पासवर्ड बिर्सा बिर्सै गर्छ क्या, म चाहिँ प्रायः बिर्सिरहेको हुन्छ है। भनेपछि 2700 रुपियाँ रहेछ है। ल अब यसो तिर्दिउँ न होइन, अब खोलिहाल्छ हेर्नु है। अब म यहाँ यता 1000 रुपियाँ तिरिदिन्छु अनि यता खोलिहाल्छ क्या। कस्तो पैसा चाहिँ 500 रुपियाँ तिर्नुपर्ने, ए 500 रुपियाँ हुँदा सस्पेन्ड हुने रे, अनि तिर्न चाहिँ फेरि 1000 रुपियाँ भन्दा बढी तिर्नुपर्ने। अब यसको पासवर्ड के हो फेरि, 1234, थुक्क रे पासवर्डै थाहा हुँदैन यार। 4773। ल भयो भयो, अब यता मैले तिर्यो, यता मेरो आइडी खोलिसकेँ क्या। इस अब काम गर्ने हो टक्क लगाएर। अब मैले यहाँनिर 1000 रुपियाँ तिरेको छु होइन। अब मेरो यहाँ एडजस्ट एमाउन्ट चाहिँ कति छ भने अब 365 रुपियाँ छ क्या मेरो चाहिँ। अझै उल्टो लिन पठाउसँग है त। ल के हो, अकाउन्ट सस्पेन्डै छ त फेरि, के हो यहाँ त सस्पेन्डै देखाइरहेको छ त। ए त्यो त यहाँ सस्पेन्ड देखाइरहेको थियो क्या, म त टुवा परेर क्या। ल ठिकै छ। अनि मैले यता अब एङ्गोमा चाहिँ 15को टार्गेट थियो, अब 15को टार्गेटमा हिजो मैले एउटा गरिसकेको थिएँ, अब बाँकी भनेको 14वटा अब राइड अब भनौँ 15 पुऱ्याइसकेपछि चाहिँ मैले एङ्गोबाट चाहिँ 1030 रुपियाँ चाहिँ बोनस पाउँछ। अनि त्यही अब 14वटा राइड कम्प्लिट गरेर चाहिँ करिब करिब 1000 रुपियाँ जति कलेक्सन हुन्छ, त्यही 2000 2030 जति हुन्छ। अब पठाउमा चाहिँ कति कमाउँछ होइन। ल ठिकै छ, अब जे कमाउँछ जस्तो कमाउँछ। लास्टमा स्क्रिनसट हालिदिन्छु, स्क्रिनसट चेक गर्नु होला होइन। अनि भिडियो कन्टिन्यू दिन सकिरहेको छैन क्या गाइज, किनभने चाहिँ अब कस्तो हुन्छ भने डुबायो नि त गाइज, हम डुबेछ गाइज। ल ठिकै छ। ए अनि कस्तो हुन्छ भने अब म बेलुकासम्म काम गरेर हुन्छ नि त, मैले अब यता भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, सुत्नु पनि पर्ने हुन्छ, त्यही भएर भिडियो चाहिँ कन्टिन्यू दिन पाइरहेको छैन होइन। अब त्यसको लागि चाहिँ सरी। अब मैले कमेन्टहरू पनि देखिरहेको हुन्छ क्या, अब भिडियो सब्सक्राइबर गरेर कामै छैन भाइ, रेगुलर भिडियो नहाल्ने यस्तो यस्तो भनिरहेको हुन्छ क्या। अब मलाई नि मन त हुन्छ कि, तर अब के गर्नु, मैले पनि त अब अलिकति टाइम म्यानेज गर्न मलाई पनि गाह्रो हुन्छ, त्यही भएर कहिले कहिले भिडियो एक दुई दिन ग्याप पनि हुनसक्छ, प्लिज माइन्ड नगरिदिनु होला भन्न चाहेँ। अनि हाम्रो एउटा भाइ छ क्या, के भाइ हो यार, त्यो भाइको नाम भन्नु पऱ्यो आज सबैजनालाई म भनिदिन्छु ल, विवेक दनवार भाइ। जो भाइको चाहिँ म यसो प्रोफाइल पनि हालिदिन्छु तपाईँहरूलाई होइन, तपाईँहरूले यहाँ चेक गर्नु होला है त। यो भाइले चाहिँ मलाई यति धेरै म्यासेज गर्छ कि होइन, मेरो भ्लगको यति ठुलो फ्यान हो कि, ओहो। अब यस्तो आफ्नो फ्यानहरूसँग त यसो ह्यान्डसेक हात मिलाएर यसो पन्जा खोलेरै गर्नु पऱ्यो नि त। कति राइड भयो हजुर? हजुर भेट भइहाल्छ त। ए हो र, ल धन्यवाद ल भाइ, ओके बाई है त ल। अनि यो भाइले विवेक दनवार भाइ भन्ने भाइ चाहिँ म मेरो यति ठुलो फ्यान हो कि होइन, सायद मलाई जहाँसम्म लाग्छ यो भाइ जतिको मेरो ठुलो फ्यान छैन होला जस्तो लाग्छ क्या। मलाई यति धेरै म्यासेज गर्छ होइन, दाइ भ्लग कहिले आउँछ, दाइ भ्लग किन नआएको, दाइ दाइ, उसले सोध्ने भनेकै त्यति मात्रै हो क्या, अरू केही पनि सोध्दैन क्या। दाइ भ्लग कहिले आउँछ, दाइ भ्लग कहिले आउँछ, दाइ भ्लग कहिले आउँछ। उसको डेली भिडियो त्यस्तै छ, उसको डेली म्यासेज त्यही छ क्या। मैले कति धेरै स्क्रिनसटहरू छ मसँग युट्युबमा होइन, म उसलाई उसको म्यासेजहरू मैले इग्नोर गरेको चाहिँ होइन, मैले म्यासेज चाहिँ गरिरहेको हुन्छ। अब कहिले कहिले म कता कता पुगिरहेको हुन्छ, त्यही पनि उसले यति धेरै म्यासेज गर्छ कि मलाई होइन। अनि के भन्ने अब सायद होइन, म यो भाइको यति ठुलो मै फ्यान भइसकेँ क्या। यो भाइले मलाई जसरी केयर गरे देखेर भनौँ न, मेरो भिडियो किन आएन दाइ, ए दाइ भिडियो किन आएन, त्यति धेरै म्यासेज गर्छ क्या मलाई। र भाइलाई चाहिँ म एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। अब होइन अरू पनि हुनुहुन्छन्, नहुनु त होइन कि, तर यो भाइले चाहिँ मलाई पर्सनली म्यासेज गर्छ। अनि अर्को एकजना पनि हुनुहुन्छ है, सर भिडियो कहिले आउँछ भनेर। अब उहाँको नाम चाहिँ मैले खुलाउन चाहिनँ, किनकि अब कति अब यस्तो हुन्छ नि त, केटा मान्छे र केटी मान्छेलाई पब्लिक हुनमा अलिकति डिफ्रेन्ट हुन्छ क्या। केटालाई त बात लाग्दैन ए खालि भलि, अब केटी मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि त होइन। उहाँले पनि मेरो भिडियो किन आएन सरजी भनेर म्यासेज गरिरहेको हुन्छ नि। अनि कतिजना मेरै साथीभाइहरू पनि, मेरै सर्कलको अब हाम्रै ग्रुपको केटाहरू पनि तपाईँको भिडियो नहेरी त खानै खाँदैनौँ, बानी नै परिसक्यो, हेर्छौँ भन्छ। अनि त्यही भएर चाहिँ पनि मलाई भिडियो चाहिँ बनाउन मन लागिरहेको क्या। हुन त अब खासै धेरै त्यस्तो त छैन मेरो युट्युबमा, त्यति धेरै यति धेरै पेमेन्ट त आउँदैन होइन। मेरो लागि चाहिँ पैसा ठुलो कुरो चाहिँ होइन है। फेरि मैले यो भन्नु खोजेँ है, फेरि ए पैसा आउँदैन नि, त्यही भएर भिडियो कामै गर्दैन भन्नु खोजेको चाहिँ होइन। किनकि पैसा भन्ने चिज त म राइड गरेर कमाइहाल्छु। तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दा चाहिँ मैले भिडियो बनाएको वास्तवमा भन्यो भने, नत्र मैले जमानामै भिडियो क्वाइट गरिदिन्थेँ कि होला, सायद युट्युब चाहिँ क्वाइट गरिदिन्थेँ, यता फेसबुकतिर मात्र हल्का रिल्सहरू मात्रै पेल्थेँ, टिकटकतिर रिल्स पेल्थेँ। किनकि अब मेरो भिडियो चाहिँ अरूको तुलनामा 30 देखि 35 मिनट 40 मिनटसम्मको भिडियो हुन्छ क्या। अनि त्यो 30 देखि 35 मिनटको भिडियो मलाई कति हुन्छ भने त्यो त्यति बनाउनको लागि केही नभए 1.5 घन्टाभन्दा माथिको हुन्छ क्या त्यो भिडियो। आज त मलाई बोल्नै दिँदैन त, Sorry guys, bye bye bye, ल bye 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 bye. अनि कस्तो हुन्छ भने जसरी यसरी माया पाउँछु नि मैले, अनि यो मायाले गर्दा मात्रै हो क्या मैले भिडियो बनाइरहेको क्या, नत्र मसँग आफ्नै लागि टाइम छैन क्या। म यति धेरै काम गर्छु होइन। हुन त अब मान्छेलाई पैसाले त कहिले पनि पुग्दैन, म मान्छु यो कुरा चाहिँ होइन। मान्छेलाई जति पुगे कमाए पनि अभाव नै हुने हो। तर कस्तो हुन्छ नि, मसँग टाइम छैन क्या रियल कुरा भन्नुपर्दा होइन। तपाईँहरूले भिडियो देखिरहनु भयो होला, बिहान कुन टाइममा स्टार्ट हुन्छ, कुन टाइममा इन्ड भइरहेको हुन्छ, त्यो टाइममा गएर पनि भिडियो यता ट्रान्सफर गरेर अपलोड गर्नलाई, एडिट गरेर अपलोड गरेर सुत्नलाई मेरो ठ्याक्कै 2-3 बज्छ क्या। अनि अब टाइमै छैन तैपनि होइन, मेरो भ्युवर्सलाई मेरो भिडियो चाहिँ हेर्छ है, उहाँहरूले माया गरेर हेरिदिनुहुन्छ, डिटेली हेरेर हुन्छ क्या। जतिले हेर्नुहुन्छ थोरै मात्राले हेर्नुहुन्छ, तर उहाँहरूले मेरो भिडियो डिटेली हेर्नुहुन्छ क्या। म यो कुरा चाहिँ मान्छु होइन। मैले कहाँ बोलिरहेको छ, के बोलिरहेछ, कहाँनिर के भनेको छ भन्ने कुरो सबै उनीहरूले डिटेली हेरेर हुन्छ क्या। अनि त्यो भएर नै मात्र पनि मैले भिडियो एडिट गरिरहेको हुन्छ, अपलोड गरिरहेको हुन्छ। त्यही भएर 1-2 दिन ग्याप भए पनि मैले भिडियो चाहिँ कन्टिन्यू हालिरहेको हुन्छ होइन। अनि कहिले कहिले चाहिँ पुरानो भिडियोहरू पनि हालिरहेको हुन्छ, तर त्यो भिडियो पुरानो चाहिँ हुँदैन, किन तपाईँले हेर्नु भएको छैन नि त, तपाईँले नहेरिन्जेलसम्म त्यो भिडियो पुरानो होइन क्या। यो मात्र भन्न खोजेको हो। किनकि भिडियो छ नि त, कति धेरै हुन्छ, डेली रेकर्ड भइरहेको हुन्छ भिडियो है। अनि अब डेली हाल्न सकिँदैन नि त, कहिले कहिले ग्याप हुन्छ, अनि त्यो भिडियो हाल्छु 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 भन्दा भन्दा पछि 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 पर्छ क्या। त्यही भएर पुरानो भिडियोहरू आयो भने नि माइन्ड चाहिँ नगरिदिनु होला। र तपाईँहरू सबैजनालाई फेरि एकचोटि धन्यवाद भन्न चाहेँ। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, जतिले हेरिदिनु भएको छ नि त, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि म फर्स्ट राइड लिन चाहिँ आइसकेको छु, एकदम लामो थियो, टाढा थियो राइड, ठ्याक्कै जहाँबाट आएँ त्यहीँ मात्रै जाने हो राइड पनि। अनि अब यसो बाटोमा परिहाल्यो अनि भनिदिइहाल्यो क्या, फेरि एकजना दुईजनालाई मात्रै मैले तोकेर मेरो फ्यान भनेर भन्यो भनेर चाहिँ प्लिज त्यो कुरालाई चाहिँ गुनासो नगरिदिनु होला होइन। किनकि त्यो भाइले चाहिँ मलाई अति नै म्यासेज गर्छ क्या, दाइ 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 भन्छ क्या। त्यही भएर हो, खुसी भएर भनेको है, सुनाएको मात्र। ल मेरो फर्स्ट राइड भनेको चाहिँ, ए सेकेन्ड राइड हो यो त, not first ride है, this second ride है। मेरो सेकेन्ड राइड चाहिँ यहीँनिर देखाएको छ, यहाँनिर। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलता। हजुर हो, ए सरी ल, तिमी हो, तिमी हो जानु पनि
कोबाट आयो र? ए
पठाउबाट हो। ल बस।
ढोका लाएर बस्नु नि
अँ है, चोर आउँछ,
ढोका लाएर बस।
कोही पनि छैन।
ट्युसन जान लाग्यो।
कहाँ ब्रिटिश गोर्खा हो?
होइन, त्यो त पहिला पढ्थेँ म 2 क्लासमा।
होइन, जानु पनि चाहिँ कहाँ अहिले?
अँ, त्यही ब्रिटिश गोर्खातिरै। म त ब्रिटिश गोर्खा पढ्छु त्यो सोधे जस्तो लाग्यो।
अँ त्यही त, त्यही सोधेको मैले त।
हजुर भ्लगर हो?
Yes, I am a vlogger. Vlogger हेर्छ कि हेर्दैन त?
हेर्छु।
कसको हेर्छ भ्लग?
हजुर।
कसको भ्लग हेर्छ?
सौरभ जोशी।
सौरभ जोशी। सौरभ जोशीको भ्लग जसले नै हेर्दो रहेछ है।
त्यसले एउटै त्यो टपिकबाट कति कन्टेन्ट बनाउँछ है, त्यसैले उसको धेरै भ्युज आउने हो।
सही हो, सही।
आज गएर सब्सक्राइब गर्छु होला।
ओके छ त। त्यसो भए पर्सि आफैले आफूलाई हेर है त युट्युबमा।
ल।
ल। अनि के अरे क्लासमा कतिजना छ साथीहरू?
क्लासमा? स्कुलको कि ट्युसनको?
स्कुलको।
स्कुलको क्लासमा 30 जना।
स्कुलको 30वटा सब्सक्राइबर बढ्ने भयो। ट्युसनमा कतिजना छ?
ट्युसनमा? ट्युसनमा त मेरो 15 जना।
15जना चाहिँ भनेपछि 45वटा सब्सक्राइबर बढ्छ कि क्या हो?
म भन्छु सबैलाई घर भनेर।
ओके छ, त्यही भएर त भनेको त नि।
त्यही।
ओए म भ्लगमा आएको छु, त्यहाँ मेरो भिडियो हेरै गएर भन्नु पऱ्यो नि त।
ल, म भिडियोमा आउँछु।
आउँछ, तिमी पनि भिडियोमा आउँछ। म रेकर्डमै थिएँ नि त अघि आउँदा, रेकर्ड गर्दै आइरहेको थिएँ कि। मेरो चाहिँ पठाउ कन्टेन्ट हो, त्यस्तो अरू त होइन।
ए।
कतिमा पढ्छ पढ्न चाहिँ तिमी?
9मा।
9मा। अनि के अहिले जाडो महिना छुट्टी हो?
हजुर।
कहाँ पढ्ने चाहिँ अहिले?
अहिले ट्युसन।
होइन होइन, स्कुल चाहिँ?
एनसिसिएस। सिसिएस।
एनसिसिएस भन्छ कहाँ छ यो? उता कता यो? उता जमल साइड हो?
होइन, चण्डोल।
चण्डोल हो?
हजुर।
चण्डोल। यहाँ चाहिँ कुन सब्जेक्ट पढ्न आएको?
म म्याथ्स।
त्यस्तो गाह्रो लाग्छ?
लास्टै म्याथ्स त गाह्रो हुन्छ लास्टै।
2 + 2 + 5 कति हुन्छ?
हजुर?
2 + 2 + 5 कति हुन्छ?
2 + 2 + 5। 9।
अनि सजिलो सजिलो सोधेर अलिक गाह्रो सोधौँ।
मलाई दाइ यो डेरीमा रोकिदिनु है।
ए ल ल ल, ओके छ त। कहाँनिर छ डेरी?
यहाँ रोक्नु, म रोक्छु।
यहीँ हो?
अलि अगाडि।
उता हो?
त्यहाँ उयो डेरी।
यहीँ रोकिदिउँ?
हजुर हजुर।
ल।
कति भयो दाइ?
भयो भयो, छोडिदियो, जाऊ, पर्दैन।
हजुर?
लिँदिनँ, जाऊ।
होइन होइन।
होइन होइन, जाऊ। यस्तो चाहिँ हाम्रो केटाहरूले कस्तो गर्छ भने यो 10 पढ्नेहरूभन्दा कम पढ्नेहरूलाई पैसा लिँदैन क्या।
हजुर।
जाऊ जाऊ, होइन जाऊ जाऊ, भयो जाऊ, ल जाऊ, राम्रोसँग पढ, बाई। अँ साँच्ची हो, जिस्काएन, ल बाई, ल बाई बाई। अनि यो कुरा चाहिँ म जङ्गेको भिडियो हेरेर इन्सपायर भएको है। यो कुरा चाहिँ अब कति कुराहरू हामीले पनि जानिरहेको हुँदैन नि त, अनि मलाई नि हो जस्तो लाग्छ कि अब बुढाहरूलाई हुन त बाबाआमाले पैसा त दिया हुन्छ कि, तर यो चिजहरूमा चाहिँ सानो सानो 10 पढेका केटा जङ्गेहरूले गर्छ नि त। मलाई त्यो एकदम सही लाग्यो कि म जङ्गेहरूको भिडियो हेरेर हुन्छु नि त। जङ्गेहरू भनेको त हामी एउटै सर्कलको मान्छे भइहाल्यो होइन। अनि उनले चाहिँ अब कस्तो हुन्छ नि, फ्री राइड दिइरहेको हुन्छ क्या 10भन्दा कम पढ्ने बुढाहरूलाई। अनि मलाई पनि यो चाहिँ ठिकै हो कि जस्तो लाग्यो क्या। अब हामी पैसा त अब कमाइहाल्छ नि, अब यो जुन मैले 80 रुपियाँ छोडेको छु, यो 80 रुपियाँ त ताल पनि मैले अर्को राइडबाट टिप्सबाटै उठाइदिन्छु क्या। अनि त्यही भएर चाहिँ मैले पनि छोडिदिएको, म पनि छोडिदिन्छु। अब केटाहरूले चाहिँ एङ्गोमा छोडिरहन्छ, म I don't know, मलाई थाहा छैन। अब म चाहिँ पठाउनु गरिरहन्छु, इन्ड्राइभ पनि गरिरहन्छु, एङ्गो पनि गरिरहन्छु। अनि सानो बुढाहरू देख्यो भने चाहिँ मलाई पनि छोडिदिनु मन लाग्छ क्या। अब कति बुढाबुढीहरूलाई पनि मैले पनि छोडिदिरहेको हुन्छु होइन। ल ठिकै छ, अब फर्स्ट राइड कम्प्लिट। अनि यो सिकेको चाहिँ मैले जङ्गेको भिडियो हेरेर है यो कुरा चाहिँ, किनकि आफूले अरूलाई अर्को कुरा केही मनपर्छ भने अरूबाट सिकेकै राम्रो हो कि जस्तो मलाई लाग्छ। म अहिले अलिकति स्पिड गएँ भए मेरो यो लुकिङ ग्लास भाँचिन्थ्यो। र अब भनेको चाहिँ एङ्गोमा लाइन बसौँ है त। ल गाइस, मेरो चाहिँ एङ्गोमा राइड लागिसकेको छ है। कहाँ हो यो? मलाई थाहा भए अनुसार त यो राइड चाहिँ यता अगाडिबाट राइटतिर हो कि जस्तो लाग्यो, हो रहेछ है त। ल ल, अनि अब यो सुद्धा चाहिँ मेरो एङ्गोमा दुईवटा राइड भयो होइन, दुईवटा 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 दुईवटा, ल दुईवटा है त, दुईवटा दुईवटा। कहाँ छ हौ प्यासेन्जर त? गल्लीभित्र देखाइरहेछ त। यो त हुँदैन त, यस्तो त ठाउँ त छैन त। कस्तो पाइडल चलेको नसुहाएको त्यो स्कुटीको है, कस्तो हाँस उठ्दो देखाएन।
त्यस्तो नभन्नु न।
नभन्नु न, कस्तो यो नराम्रो देखाएको छैन।
अँ।
ल तपाईँ आफै भन्नु त ल,
त्यही
नराम्रो नराम्रो भन्न नि पाइँदैन त। ल हेर्नु न, त्यो पुरै फनफनमा त्यो अलिकति खुट्टा यसो टेक्यो भने त खुट्टै ठोकिँदो रहेछ। चाइनिजले बनाउनु त बनाउने, तर के बनाउने के बनाउने। यो वान वेमा कहाँबाट आएको सर?
कताबाट भन्नु त? उताबाट राइट हो।
आइया,
के भयो?
कस्तो उखारेको?
तपाईँको ठाउँको बाटै त्यस्तो छ त के गरोस् त?
अलिक बिस्तारै चलाउनु न त्यस्तोमा त।
अब बिस्तारै त चलाएको थियो त। तपाईँलाई त मनाङ लिएर जानुपर्ने रहेछ।
म नर्थ एबिसी पुगेर आइसकेँ कि।
बास, मनाङ जानुभयो?
गएको छैन।
अनि किन त्यहाँ जानु? मैले त मनाङको कुरा गरेँ नि त, नर्थ एबिसीको कुरा गरेँ होइन नि त।
उता पनि छ त के? यहीँ रोकिदिउँ। क्युआर दिनु त।
मोबाइलै अफ छ कि क्या हो?
गुगल पे पनि क्युआर हो कि क्या हो?
हो, तपाईँले मलाई अलिकति थर्काउनु भयो, त्यहाँदेखि तपाईँलाई मैले 5 स्टार दिएँ ल।
के गर्दै रे?
तपाईँले मलाई अलिअलि थर्का जस्तै गर्नुभयो, त्यहाँदेखि तपाईँलाई मैले 5 स्टार नै दिएँ कि।
किन मलाई दिएर के हुन्छ?
हामीले पनि त दिने रेटिङ हुन्छ नि त तपाईँलाई।
ए हो र? ओके, मलाई के म त त्यस्तो गयो ल।
ल thank you. ल गाइस, एउटा दुईवटा तिनवटा राइड कम्प्लिट भयो है। अब हामी फेरि पठाउमा नै अनलाइन बसिसकेको छु। यता सर एङ्गो शर्मा पनि अनलाइन बसिसकेको छ। ल अब चाहिँ भनेको कताको राइड त है त? यहाँ बसेको आधी घन्टा भइसक्यो, यता मोबाइल र यतामा अनलाइन बसेको राइडै लाग्दैन त बा। यो जामा लाउनेले फेरि किन फोन गर्यो? आइफोनबाटै उठाइदिउँ है।
कहाँ हुनुहुन्छ?
ए यार राइड नलाएर यहाँ बौद्ध कुरेर बसिरहेको छु यार।
ए अनि कतिखेर भेट्ने हामी?
4 बजे भने होइन त?
4 बजी हो, बज्नु होला 4 त 1 घन्टा त बाँकी छ अब जम्मा।
ओइ 60 मिनट हुन्छ एक घन्टामा, थाहै थाहा आएन।
ए 60 मिनट हुन्छ हो। ल हस्, कुन चाहिँ रे त्यो? त्यो त धेरै रहेछ त नि टारी भएको चिया पसल त।
अँ उता वसुन्धरा के?
वसुन्धरा। ए हस् ल दाइ है त।
ल यो बर्थडे बोयले फोन गर्यो गाइस, यहाँ राइड छैन आफ्नो, यहाँ बिजोग भएर बसिरहेको छु। प्रभु मलाई भक्तपुर पठाइदेऊ न बरु, एकैचोटि सर लगै भक्तपुर जान्थेँ म। 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो, अहिले पो बुढो भइयो भन्ने बस्ने। अब यहाँ राइट साइड छैन। 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो। ए यार राइट लाग न हौ, लाग यार, के साह्रो हौ, राइडै लाग्दैन त। चोली राम्रो मखमली, साडी राम्रो फाइबर, चोली राम्रो मखमली, साडी राम्रो फाइबर, मै हो कान्छी रेलको ड्राइभर जस्तै लागेको थियो हो कि मिलेन, लिरिक्स मिलेन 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 गाइज मिलेन। यहाँ राइड पनि आएन, जेसुकै होस् खल्ली बल्ली मिल्यो मिलोस्, नमिल्यो नमिलोस्, राइड आएन हौ गाइज। ल गाइज मेरो चाहिँ 68 रुपिसको राइड पठाउमा एसै भइसकेको छ होइन। अनि यो नागेश्वर चोक रे, लो यसो नागमातालाई पनि ढोगेर जाउँ। प्रभु मलाई अलिक धेरै धेरै राइड लगाइदेऊ, अरू त के माग्न सक्छु र तपाईँसँग, मैले जानेको बुझेको त्यही हो र माग्ने नै त्यही हो, अरू त केही माग्न सक्दिनँ म। यता जाब यार राइट साइड पनि लाग्दैन, के हो, म त दिक्क लागिसक्यो हो, म त घर गएर सुत्छु होला हौ आज त साँच्ची भनेको। साडी कति राम्रो हुन्छ हौ यो बच्चाहरू, छ्या। यार राइड पनि लाग्दैन, म त दिक्क लाग्न थाल्यो, के गरौँ होला हौ, विदेश जानुपर्छ कि क्या हो गाइज, पासपोर्ट एपलाई ठोकिदिनुपर्छ कि क्या हो गाइज। यसो अमेरिका प्रोसेस गर्नुहुन्थ्यो, डिबी पनि बन्द गरिदिइहाल्यो मर्न नसकेका ट्रम्पले। अब यहाँ नेपालमा मेरो भविष्य छ जस्तो लागेन हौ राइड सेयरिङमा, खै राइडै लाग्दैन, कुरा कुरै गर्छ, कति कुरा हो यार, दिक्क लाग्दो। यो त भर्खर म यही बाटो आएन र, हो अघि पनि म यही बाटो आएको त।
तपाईँलाई मैले अन्त ल्याएर मैले के पाउँछ ल भन्नु त?
हुन त बाबा चोक भन्यो है, न मैले उल्टा हाने के थाहा त नि, होइन?
के थाहा त? तपाईँ बाबा चोक, तपाईँ बाबा चोक आइसक्यो ऊ अगाडि। ल हामी अहिले ठ्याक्कै बाबा चोक आइपुग्यो।
बाबा चोक भनेको यार त्यता होला जानु त अलिकति उता यही हो, यही हो, यही जस्तो लाग्यो,
बाबा चोक भने चिन्नुभयो? यही जस्तो लाग्यो। ल ठिक छ त्यसो भए।
जस्तो लाग्यो। अब हेरौँ न, जे हुन्छ हुन्छ होइन।
हुन्छ हुन्छ, ओके छ त।
ठ्याक्कै उयो यहाँनिर रोकिदिनु त,
चिन्नुभयो नि?
यही हो।
यही हो। ल यहाँ रोकिदिउँ।
हामी उता, म अस्ति उताबाट आएको थिएँ क्या।
ए त्यही त होइन, मैले तपाईँलाई यताबाट लिएर आएँ क्या, जाम नपरोस् भनेर।
कति मिल्यो त हाम्रो
60 रुपियाँ, त्योभन्दा बढी त याङ्गोमा उठ्नु पऱ्यो नि, जहाँ गए पनि त्यति हो।
यहाँको लागि
ल हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद है।
होइन त नेत्र, याङ्गोमा त्योभन्दा बढी त उठ्नु पऱ्यो नि, जहाँ गए पनि 60 रुपियाँ हो। 80 रुपियाँ भयो हजुर। लिनु त। हस् thank you. हस् धन्यवाद। कसले फोन गर्यो मलाई? नवीन मोटो मार्ने भयो, नवीनले फोन गर्यो, फोन गर्यो। ल है त, म चाहिँ अब यहाँ मेरो चाबेलमा राइड लागेको छ, अनि अब म सिधै बर्थडेमा जान्छु है त। ऊ फोन गरिसक्यो। केक लिएर आएन कसैले नि? केक लिएर आएन? अनि लिएर आउनुपर्छ त, यहाँ भएको मान्छेले केक लिएर आउनु पर्दैन त। दुई दुईवटा हात। ए गर्दिनँ, ए बर्थडे बेला मात्रै गर्छु। ल ह्याप्पी बर्थडे। ओ यहाँ त प्याक हुन्छ। ल अहिले चाहिँ टाइम भन्नुभयो 6 बजेर 40 मिनट गयो होइन। अनि हाम्रो चाहिँ अब यता बर्थडे सर्डे पनि सकिहाल्यो। अनि त्यसपछि चाहिँ अब मेरो 11वटा राइड बाँकी छ। अनि मैले एङ्गोमा एउटा राइड उठाइसकेको छु। कतिको भने खै कतिको थाहा छैन, I don't know, teaching हस्पिटलबाट। ल ठिकै छ। अब भिडियो आज कस्तो कस्तो भइरहेछ होइन, खासै भिडियोमा त्यस्तो इन्ट्रेस्टिङ पार्ट केही पनि छैन, जस्तो छ तपाईँले हेर्नु नै भइरहेछ होइन। अनि आज भिडियो चाहिँ एकदम छोटो हुन्छ भन्ने कुरो मलाई थाहा छ। ल ठिक छ, अब फर्स्ट यो राइड लिन जाऊँ, अनि के पछि अपडेट। यो ठाउँलाई चाहिँ के ठाउँ भन्छ?
पैँटार यही हो।
ए पैँटार भन्छ यसलाई। ए हजुरको यता घरै हो?
होइन, म यहाँ रुममा बस्छु, यही घरमा बस्छु।
ए
मेरो जग्गा चाहिँ यहीँ यही हो।
कहाँनिर हो? यहीँ हो। कत्रो टाढाको राइड आएको त।
जग्गा चाहिँ छ यहीँ।
ए जग्गा किन्नु भएको छ? कसरी भन्छ यो आनाको?
यो 41मै दिएको।
आनाको 41? राइट, मलाई हो बाँकी। हस् धन्यवाद। 20 रुपियाँ टिप्स भयो गाइस, 20 रुपियाँ टिप्स। पठाउमा 4वटा भयो, एङ्गोमा कतिवटा 5वटा भयो भनेपछि त अझै 10वटा बाँकी छ एङ्गोमा। राइड आउँछ भक्तपुर, भक्तपुरको के हो खै ए खल्लीबली। भर्खर 7 बजेर 12 मिनट गयो। मलाई केही छैन, नो चिन्ता। ऊ 41को आनाको 41को जग्गा हेर्छु, बस्छु यहाँ एकछिन, अब राइड लाग्दैन होला त। ल अब फेरि कताको राइड लाग्छ पछि अपडेट है त। ल गाइस मेरो चाहिँ राइड लागिसकेको छ एङ्गोमा है। यो चाहिँ फेरि यता माथि झन् माथि झन् माथि झन् माथि पठाउँछ कि क्या मलाई त। अहिले चाहिँ म ठ्याक्कै यो पोइन्टारनिर छु होइन। अनि यसो मलाई थाहा थियो क्या पोइन्टार भनेर, त्यहाँनिर यसो अङ्कलसँग गफ गरिदिउँ भनेको अङ्कलले गफै गर्न चाहेन। अनि मान्छेलाई कसरी बोलाउने के बोलाउने भन्ने कुरो चाहिँ मलाई राम्रोसँग ज्ञान गुण थाहा छ नि त। कसरी के कुरा गर्दा मान्छे बोल्छ, के कुरा गरेन भने मान्छे बोल्दैन भन्ने कुरो मलाई चाहिँ त्यो चाहिँ भनौँ न मलाई राम्रोसँग थाहा छ। अनि मेरो राइड भनेको चाहिँ यो गाडी कता जान लाग्यो हो, यो गाडी चलाउन नआउनेहरूले गाडी किन देखेर चाहिँ मलाई अचम्म लाग्छ। अब मैले योभन्दा अगाडिबाट लेफ्ट लाग्नु छ, यसलाई ओभरटेक हान्नु भने पनि गाह्रो। मान्छेहरू चाहिँ कस्तो गर्छ नि, यसलाई यता जानु छ भने यता ओभरटेक हानेर अनि लेफ्ट जान्छ क्या। त्यो जस्तो रिस उठ्ने भनेको अरू केही होइन क्या मलाई। यहाँबाट गल्ली छ त, बाटो छैन त, त्यो हो यहाँबाट बाटो हो र यतै हो एङ्गो हो। ल जाउँ, गइहालौँ गइहालौँ गइहालौँ।
उत्तर बाहिनी, उत्तर बाहिनी।
हजुर अँ उत्तर बाहिनी विकल्प छ होइन?
हजुर।
अँ मै हो, मै हो। यस्तो ह्यान्डसम राइडर देखेन भने के?
ए यार हिरो झन् मास्क लगाएर चाहिँ कहाँ देख्छ त यार।
अनि हेर्नु पऱ्यो नि त यार, तिमी नहेर्दिने अनि।
ल ल है बाबु पैसा हाल्ने।
हुन त यस्तो भयो के, तिमी केटा मान्छे भएर हो प्रोफाइलमा ध्यान नगएको, यदि केटी भइदिए चाहिँ पहिला राइडरको प्रोफाइल हेर्थ्यो के।
हजुर। त्यो चाहिँ हो।
म कुन चाहिँ राइडरसँग जाँदैछु, राइडर कस्तो छ, ह्यान्डसम छ कि छैन, बुढो पऱ्यो कि भर्खरको पऱ्यो, हो कि होइन? अहिलेसम्म लेडिज राइडर परेको छ कि छैन?
हजुर?
अहिलेसम्म लेडिज राइडर परेको छ कि छैन?
छैन, म यहाँकोमा खासै हिँड्दैन।
त तिमी अभाग्यमानी रहेछ।
त्यही भएन।
गर्लफ्रेन्ड छैन होला अहिलेसम्म?
केही छैन।
त दिनकै पठाउ एङ्गो चढ त एउटा राइडरसँग लभ परिहाल्छ।
त्यस्तो त नपरोस् यार।
किन?
राइडरसँग कहाँ लभ पर्छ, लडाइँ।
त राइडर झन् पर्फेक्ट हुन्छ। जिम्मेवारी वहन गरेको मान्छे पर्नु भनेको त भाग्यमानी हो कि, बुझ्यौ नि? के काम गर्छौ भन्दा म कामै गर्दिनँ भन्नेहरू पर्नु भनेको त खत्तम हो। जसले भनौँ न हामी केटासँगै सरै काम गर्न सक्नु भनेको एकदम आँटिलो हो क्या। त्यो मान्छेको सम्मान गर्नुपर्छ जहिले पनि।
हो।
त्यस्तो मान्छे लाइफ पार्टनर भयो भने लाइफ बवाली हुन्छ।
हजुर।
कति वर्ष भयो? 18 19।
म अहिले 18।
बच्चै छौ, त्यही भएर थाहा नभएको।
दाइ अनि हो, बच्चा त सबैभन्दा बच्चा भने यार दाइ।
हो, कतिमा पढ्छौ? 12मा पढ्छौ? 11 कि 12?
म अहिले दाइ के अरे पास आउट।
12?
हजुर।
ए ल ठिक छ। अनि बाहिर कि अब के गर्ने त?
अब दाइ के गर्नु, अब यसो भिडिदिउँ भनेको।
लाउरे?
हजुर।
ल ठिक छ, अल the best. के थरी हो?
हजुर, म त दाइ सुनार हो।
के थरी हो? सुनार हो।
हजुर।
कतिको स्कोप छ?
स्कोप त अब हेरौँ अब के हुन्छ।
अलिकति कास्ट पनि म्याटर गर्छ क्या लाउरेलाई चाहिँ, इन्डियन ब्रिटिसलाई हो भने चाहिँ है।
त्यो चाहिँ गर्ला, अहिले चाहिँ पहिलेको जस्तो छैन अहिले।
तैपनि जति फर्स्ट प्राथमिकता भनेको चाहिँ अलिकति राई लिम्बूहरूलाई नै दिन्छ नि त, राई लिम्बू गुरुङहरूलाई।
अब हेरौँ दाइ के हुन्छ, भाग्यको खेल हो दाइ।
अरे अँ त्यो पनि हो।
मेहनत त गरिरहेको छ यसो, हो के हुन्छ अहिले
त्यही भाग्यले मलाई साथ दियो भए म पनि आज सायद यहाँ आउँदिनँ थियो होला।
होइन?
यस्तो गन समातेर टक्क ड्युटी हानेर आउँथ्यो होला।
अनि
ओइ राइड आयो पठाउमा गाइज, कतिको यो? ए आउने बित्तिकै फुत्क्यो, राइड फुत्क्यो। पठाउ भ्लगहरू हेर्छ?
हजुर,
पठाउ भ्लगहरू हेर्छ?
मैले खै हेर्दैन त, म हेर्नु सक्नु ल।
अँ यार कस्तो इग्नोर हानेको त यार। अँ दाइ हेर्छ हेर्छ भने यसो मन राख्दिनँ भने हेर्छ हेर्छ भन न। म फेरि सोध्छु ल, म फेरि सोध्छु, पठाउ भ्लगहरू हेर्छ?
ए अँ, ए दाइ हेर्छु हेर्छु, ए अँ दाइ हेर्छु हेर्छु।
अँ म चाहिँ भ्लग पनि बनाउँछु कि।
ए।
गाइज 15 मिनट बसेपछि मेरो राइड उठिसकेको छ होइन। त्यसपछि भनेको म कहाँ छु नि भनेको र होइन गाइज, अब यो के हो, यो ह्याङ्गोमा 8 किलोमिटरको राइड उठाउनु पऱ्यो यार, यस्तो हुन्छ नि। तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्, हामीलाई त हतारै छैन, के गर्नु, सबैलाई पालो कोर्दै दिनु पऱ्यो होइन। ढिलो गयो भने अवश्य पुगिन्छ अरे, चाँडै गयो भने पुग्न सक्दैन भने जस्तो लाग्थ्यो, त्यस्तै त्यस्तै डर लाग्थ्यो। कस्तो दामी जुन देखेको हौ। एउटा गीत गाउँथ्यो तिमी, के थियो यार त्यो गीतको लिरिक्स नै आएन हौ, छ्या होस् खालि गाउँदिनँ। ल लोकेसन मिलाइदेऊ ल। ल ल खाना खाऊ, खाना खाऊ, खाना खाऊ। ल गुड नाइट, ल गुड नाइट। ल अहिले चाहिँ म ठ्याक्कै यो टोखा बजार आइपुगेँ होइन। मेरो ठ्याक्कै 14वटा राइड कम्प्लिट भएर चाहिँ म ठ्याक्कै साईबाबा चोक आइपुगेको थिएँ कि, मतलब साईबाबा चोकभन्दा यहाँ माथि आइपुगेको थिएँ पेट्रोल पम्पनिर। अनि अब फेरि यहाँबाट के तलतिर झर्नु भनेर चाहिँ मैले जेबी भाइलाई एउटा राइड बजाउनु लगाएँ। अनि मेरो चाहिँ यो त अब 15वटा राइड कम्प्लिट भइ नै हाल्छ। र अनि अब चाहिँ म घर जान्छु। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने चाहिँ कति बज्यो, 10 बजेर चाहिँ 49 मिनट गयो भनेपछि आज चाहिँ म अलिकति छिटै घर आइपुगेँ। अब गएर 1 घन्टाभित्रमा चाहिँ भिडियो एडिट गरेर सकाएर त्यसपछि चाहिँ सुत्छु। अनि चाहिँ 12 बज्छ। अनि 12 बजे सुतेर भोलि बिहान चाहिँ 5-6 बजीतिर उठेर चाहिँ काम गर्नु पनि हुन्छ है त। त्यही भएर चाहिँ आज म अलिक छिटो घर नै गइदिएँ। अनि के भन्नु लाग्यो भने अब टोटल मैले कति कमाएँ भने चाहिँ कति कमाएँ म तपाईँहरूलाई देखाउँछु ल। मैले टोटल क्यास कलेक्सन कति भयो यहाँ नदेखाउँदो रहेछ, सुक्केर राइडै सकाउनु मैले। फर्स्ट अफ अल अब राइडै सकाउँछु अनि मात्रै देखाउँछु है त। ल फाइनली अब म यहाँ पुल पनि आइसकेको छु होइन। अनि अब यो मेरो फेक राइड कम्प्लिट भयो है त। ल ल अब यो 35 रुपियाँ राइड चाहिँ को पैसा चाहिँ अब कसले दिने हो मलाई थाहा छैन होइन, भोलि जेबी भाइसँग माग्नुपर्छ। अनि टोटल मैले कति कमाएँ भने ल 1000 रुपियाँ, 1000 रुपियाँ भनेपछि 1020, 1000, 2020, 2020 total cash, मतलब 1000 रुपियाँ क्यास कलेक्सन, 1000 रुपियाँ 1030 भोलि आउने। अनि पठाउमा चाहिँ मैले 5वटा राइड कम्प्लिट गरेको छु भनेपछि 2020 प्लस कति कमायो, 5 राइड यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, 5 राइड चाहिँ कम्प्लिट भएको छ। अनि टोटल पठाउमा चाहिँ मेरो 438 रुपियाँ चाहिँ मैले टोटल कमाएको छु भनेपछि ल 2400 2500 भनौँ न, 2500 कमायो। अनि बाइकको किलोमिटर कुरा गर्नुभयो चाहिँ 94 किलोमिटर बाइक उडेको छ। त्यही हो, अब कमाएको भनेको यति नै हो। अनि अब चाहिँ म घरको गेट आइपुगेँ, घर जान्छु। अनि तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.